विद्यालयको हिउँदे र वर्षबिदा कटौती 30 दिनमा झारियो। शुक्रबार पूरा समय पठन पाठन, प्रार्थना समय 15 मिनेट र खाजा समय 30 मिनेट निर्धारण। अर्घाखाँचीमा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुग्यो। नेपाल भारत फौजदारी पारस्परिक कानुनी सहायता सम्झौता संसदमा पेश। प्रतिनिधि सभाका सचिव हर्कराज राई पदमुक्त। बालेन सरकारलाई अदालतको एकपछि अर्को झड्का, किन हुन्छ सरकारको काममा अदालत बाधक, हेर्नुहोस् आजको समाचारमा। दलीय कोटाबाट नियुक्ति भन्दै न्यायाधीशहरूमाथि रासपाले उठायो प्रश्न। रोहिंग्या प्रवेश गर्न सक्ने भन्दै रानी नाकामा कडाई, नेपाल प्रवेश गर्न परिचय पत्र अनिवार्य। भारतले भन्यो विदेश सचिवलाई नेपालले निम्ता दिएको छ, मिति समझदारीमा तय हुन्छ। कर्णाली प्रदेशमा मुख्यमन्त्री फेर्ने बारे छलफल गर्न कंग्रेस उपसभापति विश्वप्रकाश शर्मा गोन्डुमा। श्रीलंकाका 4 लाख पसलमा अब नेपाली क्युआर चल्ने। सम्पत्ति छानबिन आयोग खारेजको माग गर्दै सर्वोच्चमा रिट। ट्राफिक प्रहरीद्वारा एक दिनमै 27 लाख भन्दा बढी राजस्व संकलन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डको सम्बोधनका 30 हाइलाइट कस्ता छन्, हेर्नुहोस् आजको समाचारमा। संसदीय व्यवस्थाको उन्नत अभ्यास हुन्छ, सबै क्षेत्रले दलीयकरणबाट मुक्ति पाउँछ भन्दै प्रतिपक्षी दलहरूलाई रासपाको जवाफ। तत्कालीन गृहमन्त्रीमाथिको आरोप छानबिन गर्न सरकार किन हिचकिचाएको भन्दै कंग्रेस संसदीय दलका नेता आङदेम्बेले गरे सदनमा प्रश्न। प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्न कंग्रेसको माग। राष्ट्रिय स्वतन्त्र पार्टी विचारधारामा आधारित दल नभएको एमाले नेता थापाको आरोप। नेपाली सेना किन सुकुम्बासी बस्तीमा परिचालित गरिए भन्दै एमाले नेता बादलले उठाए प्रश्न। बादलले अराजक भिड भनेपछि रासपाले जनायो आपत्ति। के हाम्रो प्रधानमन्त्री अयोग्य र असक्षम बन्नुभएको हो भन्दै संसदमा हर्कराज राईको प्रश्न। यो सरकार हो कि आतंकवादी भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता शाहीले संसदमा गरे प्रश्न। सडक सुरक्षा विधेयक चालु अधिवेशनमै पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सरकारले विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रालय खोल्न नमानेको भन्दै महावीर पुनको आपत्ति। बजेट वितरण समान रूपमा गर्न सांसदहरूको माग। के गर्दैछ सम्पत्ति छानबिन आयोग, हेर्नुहोस् आजको समाचारमा। दलको नेताबाट हटाइएको बारे कंग्रेस नेता सिटौला भन्छन् मूर्खतापूर्ण निर्णय गरियो। नेपालमा मल आपूर्ति गर्न भारत सहमत। बजेटमा खल्तीका योजना निषेध, मन्त्रालयमाथि अंकुश, साना योजनामा कैंची, 75% काम सकिएका आयोजनालाई पर्याप्त बजेट। 5 महिनामा 1,25,000 विदेशी अध्यागमनको ट्र्याकिङमा। बलात्कार मुद्दामा मिलापत्र गराएको आरोपमा पूर्व वडा अध्यक्ष सहित 4 जना पक्राउ। त्रिपुरेश्वर स्थित बागमती स्विट्सको सिलबन्दी फुकुवा। आत्महत्या दुरुत्साहन आरोपमा टिकटकर न्यू स्टार पक्राउ। नीति तथा कार्यक्रमप्रति लगानीकर्ता भएनन् विश्वस्त, नेप्से घट्यो 39 अङ्क। नेपालको शीर्ष 4 सम्भावना कठिन बन्दै स्कटल्यान्डसँग 2 रनले पराजित। स्कटल्यान्ड विरुद्धको हारपछि प्रशिक्षक स्टुअर्ट ल भन्छन् ब्याटिङमा स्वाभाविक लय र परिपक्वताको अभाव देखियो। भारतमा प्रश्नपत्र बाहिरिएपछि मेडिकल प्रवेश परीक्षा रद्द, 23 लाख विद्यार्थीको भविष्य अन्यल। युद्ध मोर्चामा भोकमरी, कुपोषित युक्रेनी सैनिकका तस्बिर सार्वजनिक, रुसी सैनिकको अवस्था के छ हेर्नुहोस् आजको समाचारमा। वेस्ट ब्याङ्कमा बस्ने इजरायली र हमास नेता विरुद्ध युरोपेली संघको प्रतिबन्ध। क्यालिफोर्नियाकी पूर्व मेयरले गरिन् चीनका लागि अवैध एजेन्ट बनेको स्वीकार। हमासको कब्जामा रहेका बन्धकमाथि चरम यौन हिंसा र यातना भएको इजरायलको रिपोर्ट। अमेरिकी राष्ट्रपति ट्रम्पको चीन भ्रमणमा एलन मस्क र टिम कुक सहित शीर्ष अमेरिकी सीईओ पनि सहभागी हुने। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा विश्व तरंगित हान्ता भाइरसबाट नेपाल कति जोखिममा छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 30 गते बुधबार, इस्वी सम्वत मे 13 2026। आज जेठ कृष्ण पक्ष एकादशी तिथि, आज अपरा एकादशी व्रत। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ विद्यालयको हिउँदे र वर्षबिदा कटौती सम्बन्धी प्रसङ्गबाट।
2 दिन सार्वजनिक बिदा दिएपछि विद्यालयको हिउँदे र वर्ष बिदामा कटौती गरिएको छ। 2 दिन बिदा दिँदा कोर्स पूरा नहुने भएपछि अन्य बिदा कटौती गरिएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार हिउँदे र वर्ष बिदाको साबिकको अवधि 45 दिनलाई 30 दिनमा कायम गरिएको छ। प्रत्येक दिन प्रार्थना समय 15 मिनट र खाजा समय 30 मिनट व्यवस्थापन गर्ने निर्णय केन्द्रले गरेको छ। त्यस्तै गरी सोमबारदेखि शुक्रबारसम्म पूरा समय पठन पाठनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्न विद्यालयहरूलाई भनिएको छ। पहिलो र दोस्रो त्रैमासिकमा गरिने आन्तरिक मूल्याङ्कनलाई पठन पाठन भएकै दिन वा पठन पाठनमा असर नपर्ने दिनमा गर्ने गरी व्यवस्था गर्न सकिने केन्द्रले जनाएको छ। अन्तिम परीक्षा तथा नतिजा प्रकाशनका लागि शैक्षिक सत्रको अन्तिममा 12 दिनलाई उपयोग गर्न सकिने उल्लेख गरिएको छ। मन्त्री परिषद बैठकले 2082 चैत्र 22 गते शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। अर्घाखाँचीको पाणिनी गाउँपालिकाको दुर्गाफाँट कुरुलेमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। अन्य 27 जना घाइते भएका छन्। सन्धिखर्क घुम्ती तानसेन पाल्पा सडकखण्ड अन्तर्गत पाणिनी 8 कुरुले फाँट नजिक दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने अन्य 2 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेमा कास्की पोखरा महानगरपालिका 19 की 78 वर्षीय राममाया बस्नेत, सोही ठाउँकी 78 वर्षीय बिन्दु कुँवर, पर्वतको मोदी गाउँपालिका 5 की 50 वर्षीय कौशिला रेग्मी र सोही ठाउँका बस चालक 45 वर्षीय रमेश जीसी रहेको अर्घाखाँची प्रहरी प्रमुख डीएसपी दिवस बहादुर जीसीले जानकारी दिनुभएको छ। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको लुम्बिनी मेडिकल कलेज, प्रवास, पाल्पा र भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। अर्घाखाँची अस्पतालका घाइतेलाई पनि थप उपचारका लागि भैरवा मेडिकल कलेज पठाइएको छ। घटनामा अधिकांश मोदी गाउँपालिका पर्वतका मानिसहरू परेको प्रहरीको भनाइरहेको छ। सुपा देउराली दर्शन गरी पर्वत फर्किँदै गरेको ध 1 ख 504 नम्बरको बस दुर्घटनामा परेको जीसीले जानकारी दिनुभएको छ। प्रारम्भिक जानकारी अनुसार गाडीको ब्रेक फेल भएर दुर्घटना भएको र बस सडकबाट करिब 100 मिटर तल खसेको बताइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सरकारले नेपाल र भारत सरकारबीच भएको फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता संसदमा पेश गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले उक्त सम्झौता सभा समक्ष पेश गर्नुभएको हो। नेपाल र भारतबीच 2082 साल जेठ 5 गते उक्त सम्झौता भएको थियो। दुई मुलुकबीच फौजदारी अभियोगको अनुसन्धान, अभियोजन लगायतका न्यायिक प्रक्रियालाई कानुनी माध्यमबाट थप प्रभावकारी र सहज बनाउने मुख्य उद्देश्यका साथ उक्त सम्झौता गरिएको मन्त्री गौतमले जानकारी दिनुभएको छ। संसदमा मसौदाबारे प्रश्न पार्दै मन्त्री गौतमले भन्नुभयो, दुई मुलुकबीच फौजदारी अभियोगको अनुसन्धान, अभियोजन लगायतका न्यायिक विषयलाई कानुनी माध्यमबाट प्रभावकारी र सहज बनाउने मुख्य उद्देश्य राखी यो सम्झौता गरिएको हो। कानुन मन्त्री गौतमले उक्त सम्झौताबारे संसदलाई आधिकारिक रूपमा जानकारी गराउन र यसलाई अगाडि बढाउन सभामा पेश गरिएको स्पष्ट पार्नु भएको छ। यो सम्झौता कार्यान्वयनमा आएपछि दुवै देशमा हुने आपराधिक क्रियाकलापको अनुसन्धान र कानुनी कारवाहीमा थप सहजता आउने विश्वास लिएको छ। प्रतिनिधि सभाका सचिव हर्कराज राई पदमुक्त हुनुभएको छ। उहाँलाई सभामुख डोलप्रसाद अर्यालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पदमुक्त गर्नुभएको हो। पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड ङ बमोजिम उहाँलाई सचिव पदबाट हटाइएको राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसअघि दलीय कोटाबाट न्यायाधीशहरूको नियुक्ति हुने गरेको भन्दै प्रश्न उठाएको छ। रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले मंगलबार प्रतिनिधि सभा बैठकमा न्यायाधीशहरूले दलको कोटाबाट नियुक्ति लिएको भन्दै उनीहरूमाथि प्रश्न उठाउनु भएको हो। सम्मानित न्यायालयलाई दूषित बनाउनका लागि दलको कोटाबाट नियुक्ति भएका न्यायमूर्तिहरूले देखाएको चरित्र देख्दै गर्दा लाज पनि आफै लजाएको छ। न्यायाधीशमाथि राष्ट्रले विश्वास कायम राख्ने राज्यका तीनवटा निकाय व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका आफ्नो दलको कोटाबाट नियुक्ति दिलाएर नेपाली जनताले न्यायको परिकल्पना गरिदिउन्, उहाँले भन्नुभयो। स्थानीय प्रशासनले विराटनगरको रानी नाका हुँदै नेपाल प्रवेशमा कडाई गरेको छ। भारतको पश्चिम बंगालमा सत्ता फेरिए लगत्तै जोगबनी हुँदै विराटनगर प्रवेश गर्ने रानी नाकामा कडाई गरिएको हो। नाकामा नेपाल प्रवेशका लागि परिचय पत्र अनिवार्य गरिएको छ। पूर्वी नाका काँकड भित्ताबाट भने विगतदेखि परिचय पत्र अनिवार्य थियो। भारतसँग सीमा जोडिएका सबै क्षेत्रमा सतर्कता बढाइएको कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार रोहिङ्ग्या शरणार्थी नेपाल प्रवेश गर्न सक्ने आशंकामा सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको हो। सीमा क्षेत्रमा रहेका सबै प्रहरी युनिटले सतर्कता बढाएका छन्, उहाँले भन्नुभयो। नेपाल प्रवेशका लागि परिचय पत्र अनिवार्य छ। भारतको पश्चिम बंगालमा ममता बनर्जीको 15 वर्षीय शासन अन्त्य गर्दै भाजपाका शुभेन्दु अधिकारी मुख्यमन्त्री बनेका छन्। अधिकारी कट्टर हिन्दूवादी नेता हुन्। उनी मुख्यमन्त्री बनेपछि म्यानमारबाट बंगलादेश हुँदै पश्चिम बंगालमा शरण लिइरहेका रोहिङ्गा शरणार्थीले शिविर छान्न थालेपछि नेपाल प्रवेश गर्ने आशंकामा नाकाहरूमा कडाई गरिएको हो। यसअघि प्रहरी प्रधान कार्यालयले भारतसँग सीमा जोडिएका सबै जिल्लामा सतर्कता अपनाउन सर्कुलर जारी गरेको थियो। नाकामा खटिएका सुरक्षाकर्मीले नेपाल आउनेलाई कारण पनि सोधिरहेका छन्। नाकामा सशस्त्र प्रहरी र जनपद प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। सुरक्षा जाँचका लागि तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको छ। भारतको कोलकाताबाट हरेक 3 दिनमा जोगबेनीसम्म रेल आउँछ। रेल र सडकको बाटो हुँदै पश्चिम बंगालमा रहेका रोहिङ्गा नेपाल प्रवेश गर्ने आशंकामा नाका कडाई गरिएको प्रहरीले बताएको छ। नेपालले भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भ्रमणको निम्तो दिएको विदेश मन्त्रालयले जनाएको छ। साप्ताहिक मिडिया ब्रिफिङका क्रममा मंगलबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मौरिससमा नेपालका परराष्ट्र मन्त्री शिशिर खनालसँगको भेटवार्ताका क्रममा विदेश सचिव मिश्रीलाई भ्रमणको निम्तो दिएको जानकारी गराएका छन्। हाम्रा विदेश मन्त्रीको पनि नेपालका विदेश मन्त्रीसँग कुराकानी भएको थियो, प्रवक्ता जयसवालले भने। उहाँहरूबीच मोरिससमा भेटवार्ता भएको थियो। विदेश सचिवलाई नेपालको तर्फबाट निम्तो आएको छ। यद्यपि भ्रमणको मिति भने टुङ्गो लगाउन बाँकी छ। उनका अनुसार दुई देशबीचको आपसी समझदारीमा भ्रमणको मिति टुङ्गो लाग्नेछ। प्रवक्ता जयसवाललाई मिडिया ब्रिफिङका क्रममा एक सञ्चारकर्मीले भारतीय विदेश सचिवको नेपाल भ्रमण रोकिनुको कारणबारे प्रश्न गरेकी थिइन्। सो प्रश्नको जवाफका क्रममा भारतीय विदेश मन्त्रालयका प्रवक्ता जयसवालले हाम्रो सम्बन्ध बहुआयामिक किसिमको छ। नेपालमा निर्वाचन भयो, नयाँ सरकार बन्यो। हाम्रो प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्रीसँग कुरा पनि गर्नुभएको छ। हामी दुई देशबीचको सम्बन्ध जति पुरानो हो, पारिवारिक सम्बन्ध पनि हो, यसको हामी थप बलियो बनाउँछौँ, उनले भनेका छन्। कर्णाली प्रदेश सरकारको मुख्यमन्त्री फेर्ने बारे छलफल गर्न नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्मा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुग्नुभयो। मंगलबार साँझ शर्मा सहमहामन्त्री उदय शमशेर राणालाई लिएर ओली भेट्न भक्तपुरको गुन्डो पुग्नु भएको हो। छलफल अन्य प्रदेशको विषयमा पनि नेताहरूबीच समीक्षा र फेरबदलको विषयमा केन्द्रित हुने नेताहरूले बताएका छन्। अन्तर्देशीय डिजिटल भुक्तानी कारोबारलाई थप सरल र सुरक्षित गर्ने उद्देश्यले श्रीलङ्काको लङ्कापे र नेपालको नेपाल क्लियरिङ हाउस लिमिटेड बीच क्रस बोर्डर क्युआर भुक्तानीको थालनी भएको छ। उक्त व्यवस्थाले श्रीलङ्का भ्रमण गर्ने नेपाली यात्रुले कनेक्ट आइपिएस वा अन्य मोबाइल बैंकिङ एप मार्फत श्रीलङ्कामा रहेका 4 लाख बढी लङ्का क्युआर मर्चेन्टहरूमा स्क्यान गरी सजिलै भुक्तानी गर्न सक्नेछन्। श्रीलङ्काको कोलम्बोमा आयोजित एक विशेष कार्यक्रममा नेपाल राष्ट्र bank, central bank of Nepal, Nepal clearing house limited, LankaPay तथा दुवै देशहरूका सहभागी बैंक तथा वित्तीय संस्थाका वरिष्ठ प्रतिनिधिहरूको उपस्थितिमा औपचारिक रूपमा क्रस बोर्डर भुक्तानीको सुरुवात भएको संयुक्त रूपमा घोषणा गरिएको हो। उक्त सुरुवातलाई दक्षिण एसियाली देशहरू बीचको डिजिटल भुक्तानीको क्षेत्रीय अन्तर आबद्धताका लागि एक महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा लिएको छ। यसले सुरक्षित रियल टाइम तथा अन्तर आबद्धता माध्यमहरू प्रदान गर्दै दुई देश बीच भुक्तानी इकोसिस्टमलाई थप सुदृढ बनाउने विश्वास लिएको छ। नेपाल र श्रीलङ्का बीच दीर्घकालीन ऐतिहासिक र सांस्कृतिक तथा धार्मिक सम्बन्ध रहँदै आएको छ। दुवै देशबीचको बढ्दो पर्यटन तथा व्यापारिक आदान प्रदानले यस सम्बन्धलाई थप प्रगाढ बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारका काम कारवाही र निर्णयमा एकपछि अर्को झड्का लागेको छ। बोलाइएको संसद अधिवेशन नै स्थगित गरी अध्यादेश मार्फत विभिन्न कानून संशोधन गर्ने निर्णय गरेको शाह नेतृत्वको सरकारका निर्णय विरुद्ध सरकारवालाहरू अदालतमा पुगेपछि ती निर्णयहरूमा अदालतले रोक लगाएर सरकारलाई झड्का दिएको हो। स्वतन्त्र विद्यार्थी युनियन खारेज गर्ने, कर्मचारी ट्रेड युनियन नराख्ने र सुकुम्बासी बस्ती भत्काउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै रोक लगाएको छ। प्रारम्भिक रूपमा सरकारका निर्णयमा अदालतले रोक लगाउनुलाई सरकारको स्वेच्छाचारी निर्णय हो भन्ने सन्देश दिनु कानूनका जानकारहरू बताउँछन्। त्यसो त सरकारका काम कारवाहीमा अदालतले रोक लगाएको यो सरकारको पालामा मात्रै होइन, विगतका सरकारले गरेका निर्णयहरूमा समेत अदालतले रोक लगाएका कैयौं उदाहरणहरू छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र कार्यकारीले आफ्नो कार्यक्रम लागू गर्न खोज्दा स्वेच्छाचारिताको अंश पनि मिसिने भएकाले त्यसलाई अदालतले सच्याउने गरेको बताउनुहुन्छ। साथै अदालतले प्रारम्भिक रूपमा सरकारका काम कारवाहीमा हस्तक्षेप गर्नु भनेको कार्यकारीले गैर कानुनी काम गर्यो है भन्ने सन्देश दिएको मिश्रको भनाइरहेको छ। अदालतले प्रारम्भिक रूपमा सरकारका काम कारवाहीमा हस्तक्षेप गर्नु भनेको कार्यकारीले नै गैर कानुनी काम गर्यो भन्ने नै हो, अध्यक्ष मिश्रले रातो पार्टीसँग भन्नुभयो। सरकारले कुनै निर्णय गर्दा कानुन मिचिएको वा कानुन छाडिएको पनि हुन सक्छ। अदालतको स्थापना नै कानुन कार्यान्वयन गराउनका लागि भएको हो। शक्ति पृथकीकरणको सिद्धान्तले पनि त्यही भन्छ। कार्यकारीले सधैँ आफ्नो कार्यक्रम आफ्नै हिसाबले लागू गर्न खोज्दा कार्यपालिका र न्यायपालिका बीच यस्तो अवस्था आउने गरेको अध्यक्ष मिश्रको भनाइरहेको छ। यस्तो अवस्थामा सरकारले आफ्ना कुरा र कार्यको औचित्य अदालतमा पुष्टि गर्ने प्रयास गर्न सक्छ। अध्यक्ष मिश्र भन्नुहुन्छ, कार्यकारी वा सरकारले आफूले गरेको काम सधैँ ठिकै हो, तर अदालतले हस्तक्षेप गर्यो भनेर अहिलेको मात्र होइन, पहिलेका सरकारहरूले पनि भन्दै आएका हुन्, भविष्यमा पनि भन्छन्। तर अदालतले सधैँ कानुन हेरेर सोही अनुसार आदेश दिने भएकाले सन्तुलनकै लागि शक्ति पृथकीकरणको सिद्धान्तको कल्पना गरिएको मिश्र बताउनुहुन्छ। दुई तिहाई सरकारले गरेको काममा अदालत बाधक बन्नु हुँदैन भन्ने पनि सुनिन्छ, तर जो कसैले कानुन मिच्न पाउँदैन त्यसलाई अदालतले नियन्त्रण गर्छ, अध्यक्ष मिश्रको भनाइरहेको।
रहेको छ। शाह नेतृत्वको सरकारले केही नेपाली ऐन संशोधन गर्ने अध्यादेश 2083 मार्फत कर्मचारी ट्रेड युनियन खारेजी प्रक्रिया अगाडि बढाएको थियो। 2083 वैशाख 20 गते जारी गरिएको उक्त अध्यादेशले निजामती सेवा ऐन 2049मा संशोधन गर्दै कर्मचारीको आधिकारिक ट्रेड युनियनको व्यवस्था खारेज गरिदिएको थियो। अध्यादेशले ट्रेड युनियन सम्बन्धी व्यवस्था हटाएर त्यसको ठाउँमा निजामती कर्मचारीको गुनासो सुनवाईको व्यवस्था गरेको थियो। अध्यादेश जारी भएपछि वैशाख 22 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ट्रेड युनियनका कार्यालय बन्द गर्ने र वैशाख 23 गते श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले ट्रेड युनियन खारेज गर्ने सूचना जारी गरेका थिए। सरकारले उक्त कदम विरुद्ध नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका तर्फबाट अध्यक्ष भवानी दाहाल लगायतले राष्ट्रपति कार्यालय शीतल निवासलाई समेत विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका थिए। निवेदकले अध्यादेश र त्यसका आधारमा जारी भएका सूचना संविधानको धारा 17ले दिएको संघ संस्था खोल्ने स्वतन्त्रता र धारा 34ले दिएको ट्रेड युनियन खोल्ने तथा सामूहिक सौदाबाजी गर्ने हकसँग बाजिएको दावी गरेको थियो। उक्त रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले निजामती कर्मचारी ट्रेड युनियन खारेज गर्ने गरी ल्याइएको अध्यादेश तत्काल कार्यान्वयन नगर्न सोमबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुयालको बहुमतको रायमा केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 को दफा 10 कार्यान्वयन नगर्न आदेश दिएको हो। संवैधानिक इजलासमा रहेका अन्य दुई न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीले भने तत्काल अन्तरिम आदेश दिन नपर्ने भन्दै फरक राय राखेका छन्। संवैधानिक इजलासले रिटमा माग गरिए बमोजिम आदेश किन जारी हुनु नपर्ने हो भनी विपक्षीलाई बाटोको म्याद बाहेक 7 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न कारण देखाउ आदेश जारी गरेको छ। बहुमत न्यायाधीशको आदेशमा ट्रेड युनियन सम्बन्धी व्यवस्था संविधानको संघ संस्था खोल्ने स्वतन्त्रता र ट्रेड युनियन खोल्ने तथा सामूहिक सौदाबाजी गर्ने हकको संवैधानिक प्रत्याभूतिसँग जोडिएको भन्दै तत्काल अध्यादेश कार्यान्वयन नगर्न भनिएको छ। अदालतले अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयको टुङ्गो दुवै पक्षसँग जेठ 6 गते छलफलपछि लाग्नेछ। यता कर्मचारी युनियन मात्र होइन, सरकारको सोभिउ खारेजीको निर्णयमा पनि सर्वोच्च बाधक भनेको छ। अध्यादेश मार्फत शाह नेतृत्वको सरकारले विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय गरेको थियो। त्यस विरुद्ध दीपक धामी सहित 8 विद्यार्थी संगठनका नेताहरूले संयुक्त रूपमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले विद्यार्थी संगठनहरू खारेज नगर्न सोमबार नै अल्पकालीन अन्तरिम आदेश दिएको थियो। विद्यार्थी संगठनका नेताहरूले विचारका आधारमा संगठनमा आबद्ध हुन पाउने अधिकार संविधान प्रदत्त अधिकार भएको भन्दै विश्वविद्यालयहरूमा विद्यार्थी संगठन हटाउने सरकारको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेशको माग गरेका थिए। उनीहरूले सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सर्वोच्चले निवेदकको माग बमोजिम आदेश किन जारी गर्न नपर्ने हो सोको आधार र कारणसहित 15 दिनभित्र लिखित जवाब पेश गर्न विपक्षीका नाममा आदेश दिँदै छलफलका लागि जेठ 4 गते दुवै पक्षलाई बोलाएको छ। बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएर नदी किनारका सुकुम्बासी हटाउन सुरु गरेको थियो। तर सरकारले उक्त निर्णय विरुद्ध सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका गोपाल रणपहेली, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र माजिद अन्सारी समेतले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा न्यायाधीश दया कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले गत शुक्रबार सरकारसँग जवाफ माग गर्दै व्यवस्थापन बिना सुकुम्बासीहरूलाई नहटाउन अन्तरिम आदेश जारी गरेको हो। सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका लागि निजहरूको बसोबास गरेको स्थानबाट विस्थापित गरी अन्यत्र व्यवस्थापन गर्ने सम्बन्धमा कानूनको उचित प्रक्रिया अवलम्बन नगरी निजहरूलाई व्यवस्थापनबाट हटाउँदा शिक्षा, स्वास्थ्य, आवासको हकमा अपूरणीय क्षति एवं उत्पन्न हुन सक्ने मानवीय सङ्कटलाई समेत दृष्टिगत गरी आदेशमा भनिएको छ। त्यति मात्र होइन, बालेन सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र केही व्यापारी व्यवसायी लगायत विभिन्न आरोपमा पक्राउ गरे पनि उनीहरू विरुद्ध मुद्दा चलाउने पर्याप्त आधार नभएको भन्दै धेरैजसो व्यक्तिहरू छुटिसकेका छन्। कोही थुना बाहिर बसेर मुद्दा लडिरहेका छन्। सरकारले ओली, लेखक, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल, व्यवसायी शेखर गोल्छा, प्रदेश सांसद रेखा शर्मा, शङ्कर अग्रवाल लगायतलाई पक्राउ गरेको थियो। तर पक्राउ परेका धेरैजसो अहिले छुटिसकेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसद लोकतन्त्रको आधार स्तम्भ मात्र नभई नागरिक सम्प्रभुताको सबैभन्दा ठूलो प्रयोगस्थल भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै संयोजक प्रचण्डले सदनमा निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासले प्राथमिकता पाउनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। उहाँले नेपालको भू राजनैतिक स्थितिले ठूलो विवेक र संयमको माग गर्ने उहाँले बताउनु भएको छ। यसबाहेक उहाँले प्रतिनिधि सभाको यो नयाँ भवनमा उभिएर सम्बोधन गर्दा मेरो स्मृतिमा इतिहासका क्रान्तिकालीन दिनहरूको याद आइरहेको छ भन्नुभएको छ। साथै बाहिरबाट हेर्दा यो भवन सिमेन्ट र इट फलामले बनेको छ, तर यसको अन्तर्यमा हजारौं शहीदको बलिदान रहेको छ। हरेक वर्ग, वर्ण, जाति, लिङ्ग र समुदायको प्रतिनिधित्व भएको यो इन्द्रेणी संसदका लागि हिजो हामीले बन्दुक उठायौं, आन्दोलन गर्यौं। बलिदानलाई बिर्सेको दिन यो भवन आफै ढल्नेछ। निर्वाचन परिणामको हिसाबले निकै खुम्चिए पनि यो निर्वाचनका पक्षमा वातावरण बनाउन हाम्रो दलले निकै ठूलो भूमिका खेलेको छ उहाँले भन्नुभएको छ। त्यस्तै गरी उहाँले यो प्रतिनिधि सभामा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, उपेक्षित, पीडित समुदाय र वर्गको इन्द्रधनुषी प्रतिनिधित्व मेरा लागि पार्टीको विजयभन्दा महत्त्वपूर्ण छ, महत्त्वपूर्ण रहनेछ। यो प्रतिनिधित्वको कथा रगतले लेखिएको छ, क्रान्ति लेखिएको छ, पिठ्यौमा दुधे बालक र काँधमा बन्दुक बोकेका महिलाहरूको बलिदानले लेखिएको छ, मोल तोकिएका टाउकाहरूले लेखिएको छ। हामीले आफ्नो जीवनको सबैभन्दा उज्यालो समय अन्धकारसँग लडेर बितायौं। क्रान्ति, सङ्घर्ष, बलिदान हाम्रा लागि शब्द थिएनन्, दैनिक जीवनचर्या थियो। क्रान्तिको त्यो मसाल हामीले आफ्नै रगतले बालेका थियौं। शान्ति प्रक्रिया लगतै काठमाडौँका भित्ताहरूमा हामीले मधेसी हुनुको गर्व स्थापित गर्न अभियान सञ्चालन गरेका थियौं। काठमाडौँसँग मधेसले काठमाडौँमै आफ्नो पहिचान र आत्मसम्मानको यति निर्भीक दावी यसअघि कहिल्यै गरिएको थिएन। बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै आज देशकै प्रधानमन्त्री बन्नु भएको छ। पार्टी फरक होला, तर मेरा लागि यो क्रान्तिकै संकल्पको जित हो। क्रान्तिका उपलब्धिमा गर्व गरिसकेको यही समाजमा केही पात्र आज पनि क्रान्तिको अपराधीकरण गर्न तल्लीन छन्। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुग्न नदिन अग्रसर छन्। मैले तपाईहरूलाई गणतन्त्रका फूल भनेको थिएँ। शान्ति प्रक्रियाको पूर्णता अब मेरो भन्दा पनि तपाईँको जिम्मेवारी हो, उहाँले भन्नुभएको छ। पुराना नेता र पुराना पार्टीका नाममा बनेको एउटा गलत भाष्य छ, सबै उस्तै हुन् र त्यसमा प्रचण्डलाई पनि घिसार्न खोजिन्छ। त्यो सत्य होइन र सत्य हुँदैन। सरकारले संविधान संशोधनका लागि छलफल सुरु गर्न खोजेको हो भने 10 वर्षपछि संविधानको समीक्षा संविधानमा उल्लेख छ, तर प्रश्न हुनुपर्छ कसका लागि संशोधन, कसका हितका लागि संशोधन भनेर। संविधान संशोधनका लागि हामी पनि छलफलका लागि तयार छौँ, तर पारदर्शिताका साथ हुनुपर्छ। नीति तथा कार्यक्रममा जसरी दलित, महिला, जनजाति, मधेसी, थारू, उपेक्षित उत्पीडित वर्ग, समुदाय र क्षेत्रलाई उपेक्षा गरिएको छ, सरकारका पछिल्ला गतिविधिहरू हेर्दा त्यो अस्वाभाविक भने देखिन्न। हामीले क्रान्तिका उपलब्धिमा गर्व गरिरहँदा आज क्रान्तिको मुख्य आधार रहेको त्यही वर्ग भारी जनादेश प्राप्त सरकारको निशानामा परेको छ। हिजो निरङ्कुश राज्य सत्ताले लात्ते लगाएर गरिब सुकुम्बासीका छाप्रा भत्काउँथ्यो, बस्तीमा आगो लगाउँथ्यो। आज लोकतन्त्रमा जनताका घर बस्ती भत्काइएका छन्, लाला बालकको बिचल्ली भएको छ। झरीमा रोज्दै साना नानीहरू ओत लागिरहेका, बेहोस भएर ढलिरहेका आमाहरूलाई हेरेर चिच्याउँदै गरेका बच्चाहरूले अन्तर्नाद र आत्महत्याका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका दृश्यले हिजो पञ्चायती निरङ्कुशताले जनतामाथि यही प्रकृतिको दमन गरेको झझल्को दिइरहेको छ, उहाँले भन्नुभएको छ। त्यस्तै गरी संसदमा प्रचण्डले गरेको सम्बोधनको क्रममा गरिबहरू समृद्धिको बाधक होइनन्, सुकुम्बासीहरू विकासका अवरोध होइनन्, बिना कुनै योजना, बिना कुनै पूर्व तयारी जबरजस्ती बस्ती खाली गरेर देशको मुहार फेरिँदैन, जसको कोही हुँदैन उसको सहारा राज्य बन्नुपर्छ भनेर नेपाली जनताले लामो लडाईँ लडेर संविधानमा अधिकार लेख्न सफल भएका हुन्। जबरजस्ती उठीवास होइन, व्यवस्थित र वैज्ञानिक बाटोबाट भूमिमाथिको स्वामित्व, जीविकोपार्जन तथा बसोबासको ग्यारेन्टी गरेर मात्रै सुकुम्बासी समस्याको हल सम्भव छ। उहाँले भन्नुभएको छ, मेरो आग्रह छ, गणतन्त्र ल्याउन सबैभन्दा बढी योगदान गर्ने गरिब, मजदुर, किसान, निमुखा वर्गलाई न्याय दिने अब तपाईँहरूको जिम्मेवारी हो। जनतालाई उठीबास लगाएर बिचल्ली पारेर लोकतन्त्रको सर्भिसिङ हुँदैन। यसमा सरकारले गम्भीरतापूर्वक पुनर्विचार गरोस्। विश्वविद्यालयमा मेरिटोक्रेसी र शिक्षा क्षेत्रमा समग्र रूपान्तरण गरौँ। मेरो पछिल्लो कार्यकालमा हामीले यसको सुरुवात गरेको हो, तर विद्यार्थी संगठनहरू यसको बाधक हुन् भन्ने चिन्तन गलत छ। शैक्षिक क्षेत्रको व्यथिति रोक्न, लोकतन्त्रलाई अझै अग्रगामी दिशामा विकास गर्न विद्यार्थी अवरोध होइनन्, बरु सहयात्री हुन्। श्रमिकहरूले आफ्नो हितको पैरवी गर्न पाउने व्यवस्थाका पक्षमा विश्वका कुनै पनि सरकारले छेको लगाएको छैन। आधुनिक लोकतन्त्रको मुख्य आत्मा नै ट्रेड युनियन हुन्। विगतमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उठेको आन्दोलनपछि बनेको सरकारले संविधान प्रदत्त पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश गर्ने काम गर्नु विडम्बनापूर्ण छ। सीमा क्षेत्रमा आफ्नो दैनिक जोहो गर्न भारतीय भूमिबाट घरयासी प्रयोजनका लागि सामान ल्याउँदा समेत त्यो कार्य सरकारका लागि राजस्व छली हुन पुग्यो। त्यस्तै भाषणको अन्त्यमा उहाँले भन्नुभयो, राजनैतिक यात्राको अत्यन्तै उतार चढावपूर्ण मेरो अनुभवले भन्छ, हार सहन जति गाह्रो हुन्छ, जित बचाउन त्योभन्दा गाह्रो हुन्छ। संख्या कहिल्यै स्थायी हुँदैन, न त जनताको समर्थन निशर्त हुन्छ। त्यो हामीबाट सिक्नुहोस्, इतिहास हामीले लेखेका छौँ। सम्पत्ति छानबिन आयोग खारेजको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। मंगलबार अधिवक्ता प्रेमराज सिलवालले रिट दायर गर्नुभएको हो। सरकारले गठन गरेको आयोग खारेज गर्न माग गर्दै यसअघि वैशाख 15मा पनि रिट दायर भएको थियो। त्यस रिटमा वैशाख 16 गते न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै लिखित जवाफ माग गरेको थियो। सरकारले वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा सम्पत्ति छानबिन आयोग गठन गरेको थियो। आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका र कार्यक्षेत्रमा हस्तक्षेप गर्ने दावी रिट निवेदकको छ। न्यूनतम क्षेत्राधिकार समेत मिचेर पूर्व प्रधान न्यायाधीश र न्यायाधीशको सम्पत्ति आयोगले छानबिन गर्ने तथा बहालवालाको हकमा समेत आयोगमा उजुरी गर्न सकिने व्यवस्थाले न्यायाधीशलाई सरकारले त्रास, डर र आशामा राखी स्वतन्त्र तथा सक्षम न्यायमाथि असंवैधानिक एवं गैरकानुनी हमला गर्ने काम गरेको निवेदकको जिकिर छ। आयोग क्षेत्राधिकार विहीन र गैरकानुनी भएकाले खारेज गर्न माग गरिएको छ।
ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सञ्चालन गरेको जाँचका क्रममा 2212 जना सवारी चालकलाई कारवाही गरेको छ। उक्त कारवाहीबाट रु 27,57,002 रुपियाँ सङ्कलन भएको छ। मंगलबार बिहानसम्म सञ्चालन गरिएको जाँचका क्रममा मादक पदार्थ सेवन गरी सवारी चलाउने 83, राइड सेयरिङमा 179, रातो बत्तीमा 131, तीव्र गतिमा 139, लेन क्रसमा 92, सडक फुटपाथमा 107, हर्न निषेधमा 124, एकतर्फीमा 150, अन्यमा 1207 गरी कुल 2212 जना चालकलाई कारवाही गरिएको उपत्यका ट्राफिक प्रहरी प्रवक्ता एवं प्रहरी परीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने 2212 जना चालकलाई कारवाही गरिएको छ। उक्त कारवाहीबाट रु 27,57,002 रुपियाँ राजस्व दाखिला भएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारले संसदीय व्यवस्थाको उन्नत अभ्यास गरिरहेको दावी गर्नुभएको छ। प्रतिपक्षी दलहरूले सरकारको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धतामा आशंका उत्पन्न भइरहेको भन्दै आलोचना गरिरहेका बेला उहाँले उक्त दावी गर्नुभएको हो। उपनेता पराजुलीले निर्वाचनको बेला पार्टीले जनताको माझमा राखेको बाचापत्रमा सुशासन कायम गरी अगाडि बढ्ने भनेको र सरकारले सो काम सुरु गरिरहेको जिकिर समेत गर्नुभयो। उहाँले दलका कार्यकर्ता उत्पादन गर्ने थलोको रूपमा शिक्षा क्षेत्रलाई सञ्चालन गर्ने कुरा मान्य नहुने उल्लेख गर्दै सबै क्षेत्रबाट दलीयकरण गर्ने कुरालाई उन्मुक्ति दिने सरकारको अभियान रहेको बताउनु भएको छ। उपनेता पराजुलीले सुशासन र सेवा प्रवाहका सबै क्षेत्रलाई दलीयकरणबाट मुक्त राख्ने पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारको सुशासनको नारामाथि प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता आङदेम्बेले अरूलाई भ्रष्टाचारको आरोपमा लक्षित गर्ने तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेको गम्भीर आरोपहरूको छानबिन नगरेको भन्दै सरकारको आलोचना गर्नुभयो। सम्बोधनका क्रममा उहाँले सरकारले सुशासनको दावी गरे पनि व्यवहारमा त्यस्तो नदेखिएको तर्क गर्नुभएको छ। उहाँले तत्कालीन गृहमन्त्रीमाथि लागेको आरोपहरूको निष्पक्ष छानबिन गर्न सरकार किन हिचकिचाइरहेको छ भनी जवाब समेत माग गर्नुभएको छ। नेता आङदेम्बेले सम्पत्ति छानबिनका लागि आयोग गठन गर्ने सरकारको निर्णयको भने स्वागत गर्नुभयो। तर विगतमा गठन गरिएका आयोगका प्रतिवेदनहरू कार्यान्वयनमा नआएको भन्दै उहाँले चिन्ता पनि व्यक्त गर्नुभएको छ। विशेष गरी विक्रमसम्म 2047 देखि 2059 सम्मको सम्पत्ति छानबिन गर्न गठित लम्साल आयोगको प्रतिवेदन हालसम्म कार्यान्वयन नहुनुको कारणबारे उहाँले प्रश्न गर्नुभयो। साथै उहाँले प्रधानमन्त्रीको संसदमा देखिएको व्यवहारप्रति आपत्ति जनाउनु भएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाह संसदको बीचबाटै बाहिरिएको घटनालाई कंग्रेसले अमर्यादित र दुर्भाग्यपूर्ण संज्ञा दिएको छ। नेता आङदेम्बेले संसदको गरिमा र इज्जतमा आँच पुग्ने गरी प्रधानमन्त्रीले व्यवहार प्रदर्शन गरेको आरोप लगाउनु भएको छ। उहाँले विश्वका कुनै पनि मुलुकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री बीचैमा उठेर हिँडेको इतिहास नरहेको भन्दै यसलाई व्यङ्ग्यात्मक रूपमा गिनिज बुकमा नाम लेख्ने विषय भएको टिप्पणी गर्नुभयो। नेता आङदेम्बेले प्रधानमन्त्रीको अचानक बहिर्गमनलाई स्वास्थ्य अवस्थासँग जोड्दै यसबारे संसदलाई आधिकारिक जानकारी दिन पनि माग गर्नुभएको छ। आङदेम्बेले प्रधानमन्त्रीको मन स्थिर र शान्त नदेखिएको उल्लेख गर्दै सत्ताको भार अपेक्षा गरे भन्दा बढी भएका कारण त्यस्तो व्यवहार देखिएको हुन सक्ने संशय पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको अहंकारपूर्ण व्यवहारले जनताको मन कुँडिएको र देशकै शिर झुकेको उहाँले बताउनु भएको छ। सम्बोधनका क्रममा उहाँले सभामुखको भूमिकाप्रति पनि प्रश्न उठाउनु भएको छ। सदनलाई मर्यादित र व्यवस्थित बनाउने जिम्मेवारी सभामुखको भए पनि प्रधानमन्त्री बीचैमा निस्किँदा सभामुख मौन रहेको भन्दै उहाँले आश्चर्य व्यक्त गर्नुभयो। यो घटनाले सदनको गरिमामा दाग लागेको महसुस भएको उहाँको भनाइरहेको छ। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक आधार र राजनैतिक चरित्रमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले यस्तो प्रश्न उठाउनु भएको हो। थापाले रासोपा कुनै पनि सुव्यवस्थित र सुसंगत वा विचारधारामा आधारित दल नभई आकस्मिक रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी र अराजक समूहहरूको अस्थायी गठजोड भएको आरोप समेत लगाउनुभयो। उहाँले रासोपा चरम अवसरवादी र अस्थिर प्रवृत्तिको भएको भन्दै यसको परिणाम अत्यन्तै घातक हुने चेतावनी समेत दिनुभएको छ। साथै थापाले नेपाली सेना किन सुकुम्बासी बस्तीमा परिचालित भन्दै प्रश्न पनि गर्नुभयो। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सेनाको भूमिकामाथि शङ्का व्यक्त गर्दै यस्तो प्रश्न गर्नुभएको हो। आफूले संसदमा सिंहदरबार जल्दा मौन बसेको सेना अहिले किन सरकारको इसारामा नाचिरहेको छ भनेर प्रश्न उठाएको उहाँले बताउनु भएको छ। उहाँले गत भदौ अन्तिम साताको जेनजी आन्दोलनका क्रममा मुलुक ध्वस्त पारिएको विषय सरकारको नीति तथा कार्यक्रममा नअटाएको भन्दै चर्को आपत्ति पनि जनाउनुभयो। उहाँले नेकपा एमालेलाई अझै सशक्त रूपमा माथि उठाउन भूमिका खेल्ने दावी समेत गर्नुभएको छ। रासोपाका सांसद मनिष खनालले नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिमा आपत्ति जनाउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता बादलले रासोपालाई अराजक जमातको अस्थायी गठजोड जस्ता शब्द प्रयोग गर्दै आलोचना गर्नुभएको थियो। यस्ता अभिव्यक्तिहरूमाथि रासोपा सांसद खनालले आपत्ति जनाउनु भएको हो। उहाँले सार्वभौम जनताबाट निर्वाचित भएर आएकालाई अराजक भिड भन्नु अपमानजनक भएको भन्दै नियमावती व्यक्त गर्नुभएको छ। नेपाली सेनाको भूमिकाबारे टिप्पणी लगायत बादलले बोलेका सबै अभिव्यक्ति संसदीय अभिलेखबाट हटाउन समेत उहाँले माग गर्नुभयो।
प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले जनताले सरकारबाटै असुरक्षाको महसुस गरिरहेको टिप्पणी गर्नुभएको छ। मंगलबार सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले सो जिकिर गर्नुभएको छ। अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहको विगतमा जस्तै आलोचना गर्दै संसदलाई सम्बोधन गर्न पर्छ कि पर्दैन भन्ने प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री शाह जनताको प्रश्नको उत्तर दिन नसक्ने, अयोग्य र असक्षम बनेको हो भन्दै जिज्ञासा समेत राख्नु भएको छ। अध्यक्ष राईले प्रधानमन्त्री शाहले जनताको जीवधनको सुरक्षा गर्न नसक्ने, सीमा सुरक्षा गर्न नसक्ने भन्दै सरकारलाई सफल भन्न नमिल्ने तर्क गर्नुभयो। उहाँले जनता सरकारसँग डराउनु पर्ने अवस्थालाई लोकतन्त्र भन्न नमिल्ने भन्दै आपत्ति समेत जनाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारले आतंकवादी गतिविधि गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकार आतंकवादी हो कि होइन भन्ने प्रश्न समेत गर्नुभयो। नेता शाहीले सरकारले सुकुम्बासी बस्तीमा नभई हुकुमबासीको मानसिकतामा प्रहार गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सुकुम्बासीहरूको नाममा हुकुमबासीले गरेका गलत काममा सरकारले मौनता साधेको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। नेता शाहीले सरकारले अवैध संरचना हटाउने कुरा सही भए पनि गरिब सुकुम्बासीहरूमाथि डोजर चलाएर मानवीयमाथि नै गम्भीर प्रहार गरेको आरोप समेत लगाउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले सडक दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षा विधेयक संसदको चालु अधिवेशनभित्रै पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबारको बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। बैठकका निर्णय सार्वजनिक गर्दै समितिका सभापति आशिष गजुरेलले सडक सुरक्षाका विषयमा गम्भीर बन्नुपर्ने अवस्था आएको बताउनुभयो। समितिले देशभरका राष्ट्रिय राजमार्ग लगायतका सम्पूर्ण सडकहरूलाई मनसुनको समयमा पनि सुरक्षित र सहज रूपमा सञ्चालन गर्न तत्काल मर्मत सम्भारको व्यवस्था मिलाउन समेत मन्त्रालयलाई सचेत गराएको छ। बैठकले राष्ट्रिय गौरवका आयोजनाहरूको वर्तमान अवस्था, समस्या र समाधानका उपायबारे अध्ययन गर्न गठित उपसमितिको म्याद थप गर्ने निर्णय गरेको छ। सांसद श्रीराम नेउपानेको संयोजकत्वमा गठित उक्त समितिको आग्रह बमोजिम थप 7 दिनको समय उपलब्ध गराउने प्रस्तावलाई बैठकले अनुमोदन गरेको छ। त्यस्तै समितिको आन्तरिक कार्यविधि, कार्ययोजना र कार्यतालिकाको मस्यौदा तयार पार्न राजेन्द्र कुमार राईको संयोजकत्वमा गठित 3 सदस्यीय उपसमितिले पेश गरेको आन्तरिक कार्यविधि 2083लाई आवश्यक परिमार्जनसहित पारित गरिएको छ। सांसद महावीर पुनले वर्तमान सरकारले विज्ञान, प्रविधि र नवप्रवर्तन मन्त्रालय खोल्न नमानेको भन्दै कडा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उहाँले सरकारले विज्ञान र नवप्रवर्तनको क्षेत्रलाई उपेक्षा गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले विश्वविद्यालयहरूलाई राजनीतिक प्रभावबाट मुक्त गर्ने गरी सरकारले अध्यादेश ल्याउनु सकारात्मक भए पनि विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नै रहने व्यवस्था गरिएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। उहाँले विज्ञान, प्रविधि र नवप्रवर्तनको क्षेत्रमा काम गर्न नवप्रवर्तन कोष स्थापना गरिनुपर्नेमा जोड दिनुभयो। साथै उहाँले मन्त्रालयमा सञ्चालनका लागि बजेटको आवश्यकता पर्ने भन्दै सरकार पन्छिन खोजेको भन्दै विज्ञान र नवप्रवर्तन ठूलो हो कि 2-4 अर्ब रुपियाँ ठूलो हो भन्दै प्रश्न समेत गर्नुभएको छ। नेपालको बजेट पहुँचवालाकै प्रभावमा पर्ने गरेको भन्दै सांसदहरूले वर्तमान सरकारले यस्तो हुन दिन नहुने बताएका छन्। मंगलबारको अर्थ समितिको बैठकमा सांसदहरूले बजेट वितरणको असन्तुलनता हटाउनु पर्ने बताएका हुन्। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाको कार्यान्वयन, निर्माण आयोजनामा देखिएको ठप्प अवस्था तथा मूल्य समायोजनको विषय पनि उठाएका छन्। सांसद पुष्पराज कणेलले विगतमा पहुँचवालाकै प्रभावमा बजेट असन्तुलित रूपमा वितरण हुने प्रवृत्ति रहेको बताउनु भएको छ। उहाँले भौगोलिक र सामुदायिक हिसाबले समेत बजेट वितरण सन्तुलित नभएको उल्लेख गर्दै आगामी बजेट विनियोजनमा त्यसतर्फ विशेष ध्यान दिन आग्रह गर्नुभयो। उहाँले धादिङ काठमाडौँसँग जोडिएको देखिए पनि जिल्लाको उत्तरी तथा महाभारत क्षेत्रका दक्षिणी भूभाग कर्णाली जत्तिकै दुर्गम रहेको बताउनु भएको छ। त्यहाँ विकासका आधारभूत कामहरू आवश्यक रहेको भन्दै बजेट मार्फत प्राथमिकता दिन उहाँले आग्रह गर्नुभयो। कणेलले बुढी गण्डकी परियोजनालाई राष्ट्रिय विकाससँग जोडिएको महत्वपूर्ण आयोजना भएको उल्लेख गर्दै यसपालि कार्यान्वयनमा जाने अपेक्षा व्यक्त गर्नुभएको छ। उहाँका अनुसार उक्त आयोजना जलविद्युतमा मात्र सीमित नभई पर्यटन विकासका लागि समेत महत्वपूर्ण हुने बताउनुभयो। त्यस्तै सांसद नरेन्द्र कुमार केरुङले देशभरिका निर्माण आयोजनाहरू ठप्प अवस्थामा पुगेको भन्दै निर्माण सामग्रीको मूल्य वृद्धिका कारण उत्पन्न समस्या समाधान गर्न सरकारसँग माग गर्नुभयो। उहाँले मूल्य समायोजन सम्बन्धी निर्णय कसले गर्ने हो भन्ने विषय स्पष्ट हुनुपर्ने पनि बताउनु भएको छ। आफ्नो जिल्लामा कालोपत्रे भइसक्नुपर्ने आयोजनाहरू समेत रोकिएको उल्लेख गर्दै सरकारले निर्माण क्षेत्रको समस्याप्रति गम्भीर हुन आग्रह समेत गर्नुभएको छ। नारायणहिटी दरबार सङ्ग्रहालय छेउको कसर महलमा कार्यालय स्थापना गरेको सम्पत्ति जाँचबुझ आयोगले जाँचबुझको दायरामा पर्ने कर्मचारीको सम्पत्ति विवरण सङ्कलनको काम सुरु गर्दैछ। आयोगले आफ्नो वेबसाइट निर्माण गरेर त्यसमा नै छानबिनको दायरामा परेकाहरूबाट सम्पत्ति विवरण सङ्कलन गर्ने तयारी गरिरहेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश एवं आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीले छानबिनका दायरामा परेकाहरूले आयोगको वेबसाइटमा नै सम्पत्ति विवरण बुझाउन मिल्ने व्यवस्था गर्ने तयारी भइरहेको बताउनु भएको छ। बहालवाला राष्ट्रपति र पूर्व राष्ट्रपति, न्यायाधीशहरू र सैनिक अधिकारी बाहेक आयोगले सहसचिव तहसम्मका अधिकारीहरूसम्मको सम्पत्ति छानबिन गर्ने कार्यदेश पाएको छ। आयोगले सुरुमा 2083 सालदेखि अगाडि 2062-63 सालसम्मका सार्वजनिक पदाधिकारीको सम्पत्ति अनुसन्धान गर्दैछ। कुनै समय शिक्षा मन्त्रालय र केशर पुस्तकालय रहेको केशर महलबाट शिक्षा मन्त्रालय सरिसकेको छ। त्यो ठाउँमा केशर पुस्तकालय र सार्वजनिक खरिद अनुगमन कार्यालय थियो। सार्वजनिक खरिद अनुगमन कार्यालयको केही भाग हटाएर खाली भएको ठाउँमा आयोगले आफ्नो कार्यालय खडा गरेको छ। अहिले जाँचबुझ आयोगका 5 जना सदस्यहरू नियमित रूपमा कार्यालय आउँछन् भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले उनीहरूका लागि एक शाखा अधिकृत, एक नासु र अन्य सहायक स्तरका कर्मचारीहरू खटाइदिएको छ। आयोगको प्रशासनिक नेतृत्व गर्ने न्याय सेवाका सहसचिव भने तोकिएका छैनन्। कार्यदेशमा नै आयोगले करिब 40 जना कर्मचारी पाउने व्यवस्था गरेको छ। आयोगले श्रृङ्खलाबद्ध रूपमा सम्पत्ति विवरणमाथि छानबिन गरी कैफियत देखिएमा थप अनुसन्धान गर्नुपर्ने भनी नेपाल सरकारमा विवरण पठाउँछ। आयोगका अध्यक्ष भण्डारी भन्नुहुन्छ, त्यसरी पठाइने विवरण अत्यन्तै गोप्य हुन्छ। अख्तियारमा पुगेर अनुसन्धान गर्दा मुद्दा चल्ने अवस्था भयो भने मात्रै उनीहरूको विवरण सार्वजनिक जानकारीमा आउने हो। परम्परागत रूपमा फर्म भरेर विवरणहरू सङ्कलन गर्दा झन्झटिलो हुने देखेर आयोगका पदाधिकारीहरूले वेबसाइटबाट विवरण सङ्कलन गर्ने र त्यसको विश्लेषण गर्ने योजना बनाएका हुन्। अनुकूल भएमा सम्पत्ति विश्लेषण गर्न सफ्टवेयर नै बनाउने सम्भावना रहे पनि आयोगले छोटो अवधिका कारण कठिन हुने देखेको छ। राजपत्रमा प्रकाशित विवरण अनुसार सहसचिवसम्मका व्यक्तिहरू र कार्यालय प्रमुख बनेको भए त्योभन्दा तल्ला तहका कर्मचारीहरूको पनि सम्पत्ति जाँचबुझ गर्ने आयोगको तयारी छ। उजुरी परेको भए जुन कुनै तहको व्यक्तिमाथि अनुसन्धान हुन सक्छ, अध्यक्ष भण्डारीले भन्नुहुन्छ। कुनै व्यक्तिको सम्पत्ति लुकाएको आरोप लागेर प्रारम्भिक सूचनाबाट सार्वजनिक पदमा नभएका व्यक्तिको नाममा लुकाएको भेटिए उनीहरूमाथि पनि अनुसन्धान हुन सक्छ। दुई चरणमा सम्पत्ति जाँचबुझ गर्ने आयोगले पहिलो चरणपछि मात्रै 2062-63 अनि त्यसअघि 2048 सम्मका सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्नेछ। त्यसक्रममा भ्रष्टाचारको आरोप लागेका र मुद्दा चलेका व्यक्तिहरूको पनि जाँचबुझ हुने अध्यक्ष भण्डारी बताउनुहुन्छ। उहाँका अनुसार त्यतिबेला मुद्दा चलेको भन्दा बढी सम्पत्ति भेटिएमा आयोगले सरकार मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्नेछ। त्यसपछिको अनुसन्धानको काम भने अख्तियारले हेर्नेछ। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राष्ट्रिय सभा संसदीय दलको नेताबाट आफूलाई हटाउने पार्टीको निर्णय मूर्खतापूर्ण रहेको बताउनु भएको छ। नेपाली कंग्रेसको इतर समूहमा रहनुभएका सिटौलालाई हटाएर संसदीय दलका नेता भीष्मराज आङदेम्बेले कमला पन्तलाई राष्ट्रिय सभा दलको नेता बनाउनु भएको थियो। मंगलबार विराटनगरमा इतर समूहको भेलापछि पत्रकारसँग कुराकानी गर्दै उहाँले उक्त निर्णयप्रति आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभा दलबाट तपाईँलाई हटाइएको बारे के भन्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उहाँले भन्नुभयो, निर्णय गर्नेहरूको मूर्खतापूर्ण निर्णय हो, त्यति मात्रै भन्छु। पश्चिम एसियाली द्वन्द्वका कारण सिर्जित आपूर्ति अवरोधका बीच नेपालबाट अनुरोध प्राप्त भएपछि भारतले नेपाललाई मल आपूर्ति गर्ने भएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मंगलबार यसबारे जानकारी दिएका छन्। हामीलाई नेपालबाट मल आपूर्तिका लागि अनुरोध प्राप्त भएको छ। यसलाई विद्यमान सहयोगको ढाँचाभित्र रहेर अगाडि बढाइँदैछ। विदेश मन्त्रालयको साप्ताहिक ब्रिफिङमा जयसवालले बताएका छन्। नेपालले सरकारदेखि सरकार G2G सम्झौता मार्फत भारतबाट 80,000 टन मल खरिद गरिरहेको छ, जसमा 60,000 टन युरिया र 20,000 टन DAP समावेश छन्। आगामी धान रोपाइँ सिजनमा हुन सक्ने अभाव रोक्न यो कदम चालिएको हो। विश्वव्यापी आपूर्ति अवरोधका बीच यो ढुवानीले आपूर्ति व्यवस्थालाई स्थिर बनाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। विदेश मन्त्रालयका प्रवक्ताले भारतले छिमेकी देशहरूलाई ऊर्जा उत्पादनहरू पनि आपूर्ति गर्दै आएको बताएको छ। हामीले हाम्रो high speed diesel friendship pipeline मार्फत बंगलादेशलाई डिजेल आपूर्ति गरिरहेका छौँ। हामीले बंगलादेशबाट थप अनुरोधहरू पनि प्राप्त गरेका थियौँ, जसबाट हामीले पूरा गरेका छौँ र गरिरहेका छौँ, उनले भनेका छन्। उनले थपे, हामीले भुटानलाई विद्यमान नियम अनुसार र नेपाललाई हालको व्यापारिक सम्झौता तथा व्यवस्था अनुसार ऊर्जा उत्पादनहरू आपूर्ति गरिरहेका छौँ। त्यसैगरी हामीले श्रीलङ्कालाई पनि ऊर्जा उत्पादनहरू आपूर्ति गरेका छौँ र अहिले मौरिसससँग पनि केही व्यवस्थाहरू भइरहेका छन्। यो आपूर्तिको व्यवस्थापन भारतको सरकारी स्वामित्वले नेसनल केमिकल्स एन्ड फर्टिलाइजर्स लिमिटेडले गरिरहेको छ। मल अगस्टको मध्यमसम्म नेपाल आइपुग्ने तालिका रहेको बताइएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट निर्माणमा वर्षौंदेखि चल्दै आएको खल्तीका योजना हाल्ने प्रवृत्तिलाई पूर्ण रूपमा निषेध गर्ने घोषणा गर्नुभएको छ। प्रतिनिधि सभाको अर्थ समितिको छलफलका क्रममा उहाँले अबदेखि अर्थ मन्त्रालयले सिधै कुनै पनि आयोजना बजेटमा समावेश नगर्ने र सबै आयोजना सम्बन्धित मन्त्रालयको प्रणालीबाटै आउनुपर्ने कडा व्यवस्था लागू गरिएको जानकारी दिनुभयो। विगतमा अर्थ मन्त्रालयमा अन्तिम समयमा पहुँचका आधारमा आयोजनाहरू थप्ने जुन व्यथिति थियो त्यसलाई अन्त्य गर्न नयाँ प्रणाली विकास गरिएको मन्त्री वाग्लेको भनाइ छ। अब अर्थ मन्त्रालयले सिधै कुनै पनि आयोजना इन्ट्री गर्दैन। उहाँले भन्नुभयो, कुनै बाटोको योजना छ भने त्यो भौतिक पूर्वाधार मन्त्रालयबाटै प्रक्रिया पूरा गरेर आउनुपर्छ। खानेपानीको छ भने खानेपानी मन्त्रालयबाटै आउनुपर्छ। उहाँका अनुसार सम्बन्धित मन्त्रालयले आफ्ना योजनाहरू प्रविष्ट गर्दा 16औं आवधिक योजना र मध्यकालीन खर्च संरचनासँग मेल खानुपर्नेछ। मन्त्रालयले सिफारिस गरेका र कानून सम्मत प्रक्रिया पूरा भएका योजनाहरूलाई मात्र अर्थ मन्त्रालयले साधन र स्रोतको सीमामा रहेर बजेट विनियोजन गर्नेछ। यसले गर्दा बजेट निर्माणमा मन्त्रालयको जवाफदेहिता बढ्ने र डकुमेन्ट नभएका योजनाहरू हट्ने उहाँले बताउनुभयो। मन्त्रालयहरूले पनि अब मनपरी योजना पठाउन भने पाउने छैनन्। पठाइएका योजनाहरू 16औं आवधिक योजना र मध्यकालीन खर्च संरचनासँग मेल खानुपर्ने कडा मापदण्ड बनाइएको छ। मन्त्रालयहरूले आफ्नो प्रणालीमा प्रविष्ट गरेका र राष्ट्रिय प्राथमिकताका क्षेत्रमा पर्ने योजनाहरूलाई मात्र अर्थ मन्त्रालयले साधन र स्रोतको सीमामा रहेर बजेट विनियोजन गर्नेछ। यसले खुद्रे प्रकृतिका योजनाहरूलाई निरुत्साहित गर्ने र ठूला आयोजनामा बजेट केन्द्रित गर्ने उहाँको तर्क रहेको छ। अध्यागमन विभागले विदेशी नागरिक अनुगमन प्रणाली मार्फत 1,25,000 विदेशी ट्र्याकिङ गरेको जनाएको छ। मंगलबार विभागमा आयोजित विदेशी नागरिक अनुगमन प्रणाली कार्यान्वयनको प्रगति समीक्षा बैठकमा उक्त जानकारी दिएको हो। हालसम्म होटल, एजेन्सी, आन्तरिक विमान कम्पनी र विदेशी नागरिकलाई सेवा प्रवाह गर्ने 1543वटा सेवा प्रदायक एफएनएमआइएसमा आबद्ध भएको विभागले जानकारी दिएको छ। विभागका अनुसार यस प्रणालीमा 94वटा होटल आबद्ध भएका छन्। प्रणाली मार्फत करिब 1,25,000 यात्रुहरूको अभिलेख सङ्कलन गरिएको छ। उक्त प्रणाली सन् 2026 जनवरी 1 देखि काठमाडौँका तारे होटलहरूमा र मार्च 1 देखि विदेशी नागरिकलाई सेवा प्रवाह गर्ने सबै सेवा प्रदायकहरूमा लागू गरिएको थियो। प्रणालीको उद्देश्य विदेशी नागरिकको सुरक्षा, राष्ट्रिय सुरक्षा, विदेशी नागरिकको गतिविधिको अनुगमन तथा अपराध नियन्त्रण, मुलुक पर्यटकीय दृष्टिकोणले सुरक्षित छ भन्ने सन्देश दिने हो, विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ। समीक्षा बैठकमा गृह मन्त्रालय, नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग, आन्तरिक राजस्व विभाग, होटल एसोसिएसन नेपाल, होटल व्यवसाय महासंघ, पर्यटक प्रहरी लगायतका निकायहरूको सहभागिता रहेको थियो। त्यस्तै होटलहरूको अनुगमन गर्ने पर्यटन विभाग र विदेशी नागरिकलाई सेवा प्रवाह गर्ने सेवा प्रदायकहरूका अनुगमनकारी निकायहरूले अनुगमनमा तीव्रता दिने समेत निर्णय भएको छ। कपिलवस्तुमा एउटा बलात्कारको मुद्दा गाउँघरमै आपसमै मिलापत्र गराउन खोज्ने 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पीडित किशोरीकी आमा, पूर्व वडाध्यक्ष, मिलापत्रको कागज लेख्ने लेखनदास र आरोपितका बाबु रहेका छन्। पक्राउ पर्नेमा पीडित किशोरीकी आमा 51 वर्षकी यशोधरा गाउँपालिका 5 का 55 वर्षीय पूर्व वडाध्यक्ष नइब भनिने लैस पाठन, प्रतिवादीको बुवा स्थानीय मोहम्मद सफिक पठान, यशोदा 8 का मिलापत्रको कागज लेख्ने लेखनदास 45 वर्षीय रामवृक्ष कोहर पक्राउ परेका छन्। तर बलात्कारको घटनाका मुख्य आरोपी यशोधरा 5 का 26 वर्षीय इलियास पठान भने फरार छन्। प्रहरीका अनुसार इलियाससँगै अर्का एकजना अभियुक्त पनि फरार छन्। उनीहरूको खोजी कार्य जारी छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी रितेन्द्र कुमार सिंहका अनुसार वैशाख 31 गते करिब 19 वर्षीय किशोरीलाई आफ्नै घरमा लगेर बलात्कार गरेको पीडितको जाहेरीमा उल्लेख छ। हाल प्रहरी हिरासतमा रहेकी पीडित किशोरीकी आमाले वैशाख 23 गते छोरीसहित प्रहरी कार्यालयमा पुगेर इलियास पठान विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। मुद्दा परे लगत्तै आरोपी 26 वर्षीय इलियास पठान भने फरार भइसकेका थिए। प्रहरीले आरोपी पठानका विरुद्ध अदालतबाट पक्राउ पुर्जी लिएर खोजी कार्य जारी राख्नुका साथै बलात्कार घटनाबारे आफ्नो तर्फबाट अनुसन्धान जारी राखेको थियो। पठान बलात्कारका पीडित किशोरी पक्षधर र पीडक पक्षधर दुई पक्षका बीचमा गाउँघरमै मिलापत्र भएको कागजको बेहोरासहित प्रहरी कार्यालय पुगेका थिए। प्रहरीले पूर्व अध्यक्ष पठानसहित पीडित किशोरीकी आमालाई तत्कालै नियन्त्रणमा लिएको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले काठमाडौँको त्रिपुरेश्वर स्थित बागमती स्वीट्स प्रणालीमा गरिएको सिलबन्दी फुकुवा गरेको छ। विभागले पत्र जारी गर्दै उक्त उद्योगमा लगाएको रोक फुकुवा गरिएको जानकारी दिएको छ। बागमती स्वीट्समाथि यसअघि गम्भीर लापरवाहीको आरोप लागेको थियो। गत चैत्र अन्तिम साता उक्त स्वीट्सले उत्पादन गरेको तयारी खाजाको प्याकेटमा किरा भेटिएको र दुर्गन्ध आएको भन्दै उजुरी परेको थियो। त्यस लगत्तै खाद्य निरीक्षकले खाद्य स्वच्छता तथा गुणस्तर ऐन अनुसार तत्कालका लागि उत्पादन र बिक्री वितरण रोक्न आदेश दिएका थिए। तर कम्पनीले उक्त सरकारी आदेशको ठालो उल्लङ्घन गर्दै प्रतिबन्धित मिठाई र खाजा अर्को सरकारी निकाय नेपाल गुणस्तर तथा नापतौल विभागको बैठकमा समेत खुवाएको पाइएको थियो। आदेश उल्लङ्घन र गुणस्तरहीन उत्पादन जारी राखेको भन्दै पुनः उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय र प्रहरी वृत्त सिंहदरबारको संयुक्त टोलीले अनुगमन गरेको थियो। त्यस बेलाको अनुगमनमा टोलीले त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालयबाट 14 प्याकेट, चाफेल अस्पतालबाट 25 प्याकेट र डेलिभरीका लागि लैजान लागि अवस्थाबाट 7 प्याकेट गरी जम्मा 41 प्याकेट गुणस्तरहीन तयारी खाजा बरामद गरेको थियो। कानून विपरीत कार्य गरेको र भविष्यमा पनि गुणस्तरहीन उत्पादन हुन सक्ने जोखिम देखिएपछि विभागले उद्योगको उत्पादन स्थल र कारखानामै सिलबन्दी गरिदिएको थियो। टिकटकर अमित यादव न्यू स्टार आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ परेका छन्। टिकटक प्लेटफर्म मार्फत अश्लील कुराकानी गरेको आरोपमा कैयौँ पटक पक्राउ परिसकेका धनुषाका यादवलाई सप्तरी प्रहरीले पक्राउ गरेको हो। धनुषाको गणेशमान चारनाथ 8 चितापोर्ता बस्ने अन्दाजी 27 वर्षीय न्यू स्टार नामले चर्चित अमितलाई धनुषा प्रहरीको सहयोगमा पक्राउ गरिएको सिरहा प्रहरीले जनाएको छ। उनलाई पटक पटक टिकटकमा अश्लील गाली, अभद्रता प्रदर्शन नभएर आत्महत्या दुरुत्साहनको मुद्दामा पक्राउ गरिएको हो। टिकटक भिडियोकै सन्दर्भमा एक युवतीलाई आत्महत्या गर्न बाध्य बनाएको उनीमाथि आरोप छ। यसअघि उनी कैयौँ पटक पक्राउ परिसकेका छन्। उनलाई केही महिना अगाडि धनुषा प्रहरीले समेत अभद्रता प्रदर्शन गरेको भन्दै पक्राउ गरेको थियो।
अघिल्ला 3 कारोबारका दिन लगातार बढेको शेयर बजार मंगलबार पुनः घटेको छ। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा मंगलबार 39.44 अङ्कले घटेको हो। यो कमीपछि नेप्से 2744 अङ्कमा अडिएको छ। अघिल्लो दिन नेप्से परिसूचक 38.19 अङ्क बढेको थियो। अघिल्लो दिन मात्रै सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो। नीति तथा कार्यक्रममा पुँजी बजारका केही विषय पनि समेटिएका छन्, तर कार्यान्वयन पक्ष सधैँ कमजोर रहँदै आएकाले कागजमा लेखिएका नीति तथा कार्यक्रमले लगानीकर्ताको विश्वास भने जित्न सकेन। नीति तथा कार्यक्रमले यस अघि नै समेटिँदै आएका विषय पनि दोहोर्याएको छ। गैर आवासीय नेपालीलाई बजारमा सहभागी गराइने, नेप्सेको पुनर्संरचना गरिने, बन्ड बजारको विस्तार गरिने जस्ता विषय विगतमा पनि नीति तथा कार्यक्रम र बजेटमा समेत पर्दै आएका थिए, तर कार्यान्वयन प्रक्रिया भने अझै अनिश्चित छ। घटेको बजारमा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 4 अर्ब 61 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 66 करोडको कारोबार भयो। जम्मा 13 कम्पनीको मूल्य बढेको छ भने 151 कम्पनीको मूल्य घटेको छ। नेपाल आईसीसी क्रिकेट विश्वकप लिग 2 मा स्कटल्यान्डसँग डीएलएस प्रणालीका आधारमा 2 रनले पराजित भएको छ। मंगलबार कीर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा स्कटल्यान्डले घरेलु टोलीलाई 244 रनको लक्ष्य दिएको थियो, तर दोस्रो इनिङ वर्षाका कारण प्रभावित भएपछि अम्पायरले लक्ष्यलाई 221 रनमा छोट्याउँदै उक्त लक्ष्य 39 ओभरमा भेट्टाउनु पर्ने घोषणा गरेको थिए, जसमा 221 रनको लक्ष्य पछ्याएको घरेलु टोली 218 रनमा समेटिएको हो। नेपाललाई सस्तैमा रोक्न स्कटल्यान्डका ब्रान्ड करीले 3 विकेट लिए, मार्क वाटले 2 विकेट लिँदा ओलिभर डेभिसन र ज्याक ग्रेभिसले समान 1 विकेट लिए। नेपालका गुलसन झाले 61 रनको अर्धशतकीय पारी खेले। अभिजित रहेका गुलसनले 35 बलमा 2 चौका र 5 छक्का प्रहार गरेका हुन्। उपकप्तान दिपेन्द्र सिंह एरीले 55 रन बनाउँदै दोस्रो अर्धशतकीय पारी खेले। एरीले 49 बलमा 5 चौका र 1 छक्का प्रहार गरे। उनले कप्तान रोहित कुमार पौडेलसँग चौथो विकेटका निम्ति 76 रनको अर्धशतकीय साझेदारी गरेका थिए। रोहितले 32 रन बनाए। 25.4 ओभरमा स्कप सट प्रहार गर्ने क्रममा उनी बोल्ड आउट भएका थिए। ओपनर आसिफ शेखले 21 रन बनाए, करण केसीले 18 र ओपनर विनोद भण्डारीले 10 रन बनाए। यसअघि पहिलो इनिङमा टस जितेर पहिले ब्याटिङ रोजेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 243 रनको योगफल खडा गरेको थियो। स्कटल्यान्डका जर्ज मुन्सीले 75 रनको अर्धशतकीय इनिङ्स खेले। उनले 62 बलमा 12 चौका र 2 छक्का प्रहार गरेका हुन्। फिनले म्याकिएथले 35 र माइकल इङ्ग्लिसले अभिजित 34 रनको योगदान दिँदा माइकल लिक्सले 29, मार्क वाटले 24 र म्याथ्यू क्रसले 18 रन बनाए। पहिलो विकेटका लागि मुन्सी र म्याकिएथले 114 रनको साझेदारी गरेका थिए। सन्दीप लामिछानेले यो शतकीय साझेदारी तोडे। नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 4 विकेट लिए। 10 ओभर बलिङ गरेका उनले 1 मेडनसहित 41 रन खर्चिए। करण केसी र नन्दन यादवको नाममा समान 2-2 अङ्क रह्यो। जितसँगै स्कटल्यान्डले तालिकामा 36 अङ्क बनाएको छ। तालिकाको दोस्रो स्थानमा रहेको स्कटल्यान्डले 29 खेलबाट 15 जित र 8 हारसहित यो नतिजा आत्मसात गरेको हो। टोलीको 6 खेल भने रद्द भएको थियो। स्कटल्यान्ड शीर्ष स्थानको अमेरिकासँग समान 36 अङ्क बनाए पनि रन रेटको आधारमा भने पछाडि परेको छ। हारसँगै नेपालको भने शीर्ष 4 सम्भावना निकै कठिन बन्दै गएको छ। तालिकाको 7औं स्थानमा रहेको नेपाल 25 खेलबाट 18 अङ्कमा सीमित छ। नेपालले 8 जित र 15 हार बेहोरेको छ। टोलीको 2 खेल भने रद्द भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लले स्कटल्यान्ड विरुद्धको पछिल्लो खेलमा नेपालको बलिङ र फिल्डिङ पक्ष मजबुत रहे पनि ब्याटिङमा अपेक्षित सुधार हुन नसकेको बताएका छन्। खेलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रशिक्षक लले टोलीको प्रदर्शन र आगामी रणनीतिबारे आफ्नो धारणा राखेका हुन्। प्रशिक्षक लका अनुसार स्कटल्यान्डले प्रस्तुत गरेको योगफल पछ्याउन सकिने प्रकृतिको थियो। टोलीको ब्याटिङ पक्षबारे चर्चा गर्दै प्रशिक्षक लले शीर्ष क्रमका ब्याटरहरूले आफ्नो स्वाभाविक खेल खेल्न नसकेको स्वीकार गरेका छन्। उनले नेपाल छक्का प्रहार गर्ने टोली भन्दा पनि ग्यापमा बल प्रहार गरेर छिटो रन लिने टोली भएको उल्लेख गर्दै खेलाडीहरूले अनावश्यक दबाव लिएको बताएका छन्। उनले कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह एरीको साझेदारीले खेललाई लयमा फर्काउन खोजे पनि लगातार विकेट गुम्दा लक्ष्य भेट्टाउन कठिन भएको बताएका छन्। प्रशिक्षक लले युवा खेलाडी गुलसन झा र अनुभवी बलर करण केसीको प्रदर्शनको उच्च प्रशंसा गरे। गुलसनले ब्याटिङ मार्फत खेललाई अन्तिम समयसम्म रोमाञ्चक बनाएको र उनको बलिङमा पनि उल्लेखनीय सुधार आएको बताएका छन्। त्यस्तै नयाँ बल र डेथ ओभर दुवैमा करण केसीले उत्कृष्ट बलिङ गरेको र उनी प्रत्येक सिरिजसँगै अझ परिष्कृत हुँदै गएको प्रशिक्षकको भनाइरहेको छ। उनले सन्दीप लामिछाने र ललित राजवंशीको बलिङ प्रदर्शनमा पनि सन्तुष्टि व्यक्त गरे। बलिङमा देखिएको समस्यालाई लिएर आफू धेरै चिन्तित नभएको तर यसलाई सुधार्नु पर्नेमा उनले जोड दिएका छन्। नेपाली टोलीले अबका केही दिन आराम र समीक्षामा बिताउने र अमेरिका विरुद्धको आगामी खेलका लागि नयाँ ऊर्जाका साथ मैदानमा उत्रने प्रशिक्षक लले बताएका छन्। स्कटल्यान्ड जस्तो बलियो टोलीलाई पराजित गर्न आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्नुको विकल्प नरहेको उनले तर्क गरेका छन्।
भारतमा मेडिकल कलेजहरूमा भर्नाका लागि लिइने प्रतिष्ठित राष्ट्रिय योग्यता प्रवेश परीक्षा निट युजीको प्रश्नपत्र बाहिरिएपछि सरकारले परीक्षा रद्द गरिदिएको छ। प्रश्नपत्र लिक भएको आरोपमा अनुसन्धान भइरहेका बेला संघीय सरकारको नेसनल स्टेरिङ एजेन्सीले मंगलबार वर्तमान परीक्षा प्रक्रियालाई मान्यता दिन नसकिने भन्दै रद्द गर्ने निर्णय गरेको हो। भारतभरका मेडिकल कलेजहरूमा अध्ययनका लागि अनिवार्य मानिने यो परीक्षा गत मे 3 मा सम्पन्न भएको थियो। देशभरका 5000 भन्दा बढी केन्द्रहरूमा करिब 22,80,000 परीक्षार्थीहरू यस परीक्षामा सहभागी भएका थिए। तर परीक्षा सकिएको केही दिनमै प्रश्नपत्र बाहिरिएको खबर सार्वजनिक भएपछि विद्यार्थी र अभिभावकहरू आन्दोलित भएका थिए। भारतीय राजधानी दिल्लीमा यो विषयलाई लिएर तीव्र विरोध प्रदर्शन र राजनैतिक दबाव बढ्दै गएपछि सरकारले परीक्षा खारेज गर्ने कदम चालेको हो। भारतीय सञ्चार माध्यमका अनुसार अनुसन्धानकर्ताहरूले प्रश्नपत्र राजस्थानबाट बाहिरिएको आशंका गरेका छन्। राजस्थान प्रहरीका एक वरिष्ठ अधिकारीले एउटा गेस पेपर परीक्षा अगावै फैलिएको र त्यसमा भएका प्रश्नपत्रहरू वास्तविक परीक्षासँग मिलेको फेला परेको बताएका छन्। उक्त गेस पेपरमा 410वटा प्रश्न रहेकोमा करिब 120वटा प्रश्नहरू वास्तविक परीक्षाको रसायन विज्ञान केमिस्ट्री खण्डको हुबहु मिलेको पाइएको छ। निट युजीको प्रश्नपत्रमा भौतिक विज्ञान, रसायन विज्ञान र जीव विज्ञान गरी कुल 180वटा अनिवार्य प्रश्नहरू सोधिने गरेको छ। एनटीएले राष्ट्रिय परीक्षा प्रणालीको विश्वास र विद्यार्थीहरूको हितलाई ध्यानमा राखेर परीक्षा रद्द गर्ने निर्णय लिएको जनाएको छ। यो मुद्दालाई अब संघीय अनुसन्धान निकाय सीआईबीलाई सुम्पिएको छ। पुनः परीक्षा हुने मिति अझै घोषणा नगरिएकाले भर्ना प्रक्रियामा ढिलाइ हुने चिन्ता थपिएको छ। युक्रेन र रुस युद्ध लम्बिँदै जाँदा दुवै पक्षका सैनिकहरू गम्भीर खाद्य सङ्कटसँग जुधिरहेको रिपोर्टहरू सार्वजनिक भएका छन्। अल जजिराको रिपोर्ट अनुसार युद्धको अग्रपंक्तिमा रहेका युक्रेनी सैनिकहरूको कमजोर र कुपोषित अवस्थाका तस्बिरहरू सार्वजनिक भएपछि युद्धको मानवीय सङ्कटबारे नयाँ बहस सुरु भएको छ। रिपोर्टमा सार्वजनिक तस्बिरहरूमा केही युक्रेनी सैनिक अत्यन्त दुब्लाएका र थकित देखिन्छन्। लामो समयदेखि पर्याप्त खाना, औषधि र आधारभूत सामग्रीको अभावले उनीहरूको शारीरिक अवस्था कमजोर बनेको बताइएको छ। युद्ध क्षेत्रमा निरन्तर आक्रमण, आपूर्ति मार्गमा अवरोध र कठोर मौसमका कारण खाद्यान्न पुर्याउन कठिन भइरहेको जनाइएको छ। अल जजिराका अनुसार समस्या केवल युक्रेन पक्षमा मात्र सीमित छैन। रुसी सैनिकहरूले पनि न्यून र कमजोर गुणस्तरको राशन पाएको गुनासो गरिरहेका छन्। कतिपय क्षेत्रमा सैनिकहरूलाई पुरानो वा अपर्याप्त खाना उपलब्ध गराइएको र आवश्यक पोषण नपुग्दा मनोबल समेत प्रभावित भएको रिपोर्टमा उल्लेख छ। युद्ध लम्बिँदै जाँदा दुवै देशको सैन्य आपूर्ति प्रणाली दबावमा परेको छ। हतियार र सैन्य रणनीतिसँगै अहिले खाद्य आपूर्ति र आधारभूत जीवनयापन पनि युद्धको महत्त्वपूर्ण मोर्चा बनेको छ। रिपोर्टले युद्ध केवल भूभागको लडाईँ नभई मानव अस्तित्वको सङ्कटमा परिणत हुँदै गएको देखाएको छ। अग्रपंक्तिमा रहेका सैनिक मात्र होइन, सर्वसाधारण नागरिक पनि खाद्य अभाव, विस्थापन र मानसिक तनावबाट प्रभावित भइरहेका छन्। युरोपेली संघका विदेश मन्त्रीहरूले वेस्ट ब्याङ्कमा हिंसात्मक गतिविधिमा संलग्न इजरायली बसोबासकर्ता र हमासका प्रमुख नेताहरूलाई लक्षित गर्दै नयाँ प्रतिबन्ध लगाउने सहमति गरेका छन्। युकी वैदेशिक नीति प्रमुख काजा कालासले सोमबार यस सम्झौताको पुष्टि गर्दै सामाजिक सञ्जाल एक्समा लेखेकी छन्, गतिरोधबाट नतिजातर्फ अगाडि बढ्न यो समय उपयुक्त समय थियो। उग्रवाद र हिंसाले परिणाम भोग्नुपर्छ। हंगेरीको अघिल्लो सरकारले महिनौदेखि रोकेर राखेको यो प्रतिबन्धको बाटो गत महिना त्यहाँ भएको निर्वाचनमा सरकार परिवर्तन भएपछि खुलेको हो। यस प्याकेजले विशेष गरी 3 जना इजरायली बसोबासकर्ता र 4वटा संस्थालाई लक्षित गरेको छ भने वेस्ट ब्याङ्कमा प्यालेस्टाइनी विरुद्ध बढ्दो हिंसाप्रति युरोपेली सरकारले गम्भीर चिन्ता व्यक्त गरेको छ। क्यालिफोर्नियाकी एक पूर्व मेयरले चीनका लागि अवैध एजेन्टको रूपमा काम गरेको स्वीकार गरेकी छन्। अमेरिकी अधिकारीहरूका अनुसार लस एन्जलसको उपशहर आर्काडियाकी पूर्व मेयर इलिन वाङले अमेरिकी सरकारलाई जानकारी नदिई चीनको पक्षमा प्रचारात्मक गतिविधि सञ्चालन गरिरहेकी थिइन्। उनी अमेरिकाको न्याय विभाग समक्ष दोष स्वीकार गर्ने सहमतिमा पुगेकी हुन्। सन् 2020 को अन्त्यदेखि 2022 सम्म अवैध रूपमा विदेशी सरकारको प्रतिनिधि बनेर काम गरेको आरोप वाङले स्वीकार गरेकी छन्। अभियोजनकर्ताहरूका अनुसार वाङले युएस न्युज सेन्टर नामक वेबसाइट सञ्चालन गरेकी थिइन्, जसले चिनिया अमेरिकी समुदायलाई लक्षित गरेर समाचार दिने गरेको थियो। उक्त वेबसाइट वाङ र उनले आयोनिङ सनसँग मिलेर सञ्चालन गरेकी थिइन्। यस मामिलामा विदेश सरकारका लागि अवैध एजेन्ट बनेको अभियोगमा सनलाई 4 वर्षको जेल सजाय सुनाइएको छ। अमेरिकी न्याय विभागका अनुसार वाङ चीन सरकारले लेखेको एउटा लेख पुनः प्रकाशित गरेकी थिइन्, जसमा सिनजियाङ क्षेत्रमा उइघुर समुदायमाथि नरसंहार गरेको आरोप अस्वीकार गरिएको थियो। वाङले सोमबार मेयर पदबाट राजीनामा दिएकी छन्। दोषी ठहर भएमा उनले अधिकतम 10 वर्षसम्म जेल सजाय बस्नुपर्ने हुन्छ कि वाङले आफ्नो व्यक्तिगत जीवनमा गल्ती स्वीकार गरेको तर यो गतिविधि सार्वजनिक पदसँग सम्बन्धित नभएको दावी उनका वकिलहरू ब्रायन ए सन र जेसन ल्याङले भनेका छन्। अमेरिकी राष्ट्रिय सुरक्षा सहायक महाधिवक्ता जोन ए आइजेनबर्गले निर्वाचित अधिकारीहरूले केवल आफ्ना नागरिकको हितमा काम गर्नुपर्ने बताउँदै कुनै विदेशी सरकारसँग लुकाइएको सम्बन्ध गम्भीर विषय भएको टिप्पणी गरेका छन्।
हमास र यसका सहयोगीहरूले सन् 2023 अक्टोबर 7मा इजरायलमा गरेको आक्रमणपछि गाजामा बन्धक बनाइएकाहरू विरुद्ध चरम यौन हिंसा र यातना दिएको एक स्वतन्त्र इजरायली अनुसन्धान आयोगले सार्वजनिक गरेको रिपोर्टमा उल्लेख छ। नागरिक आयोगले मंगलबार जारी गरेको उक्त प्रतिवेदनले गाजापट्टीमा युद्धको क्रममा बन्धक बनाइएका महिला तथा बालबालिका विरुद्ध भएको यौन हिंसाको स्तर निर्धारण गर्न संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय अनुसन्धान निकायहरूलाई आग्रह गरेको छ। 2 वर्षको स्वतन्त्र अनुसन्धानपछि आयोगले यौन र लैङ्गिक हिंसा, अक्टोबर 7को आक्रमण र त्यसपछिको कैदको समयमा बन्धकहरूका लागि अत्यन्तै असह्य अवस्था रहेको निष्कर्ष निकालेको छ। प्रतिवेदनका अनुसार अपहरण, स्थानान्तरण र कैदको अवधिमा विभिन्न चरणहरूमा हमास र यसका सहयोगीहरूले पीडितहरू विरुद्ध यौन दुर्व्यवहार र यातनालाई निरन्तरता दिएका थिए। अन्वेषकहरूले अनुसन्धानका क्रममा आवासीय समुदायहरू, नोभा सङ्गीत महोत्सव मैदान, सडक, आश्रयस्थल र सैन्य प्रतिष्ठानहरूबाट प्राप्त तथ्यहरूको विश्लेषण गरेका थिए। आयोगले यो रिपोर्ट 430 वटा भन्दा बढी औपचारिक र अनौपचारिक अन्तर्वार्ता, प्रशंसापत्र सत्रहरू, समीक्षाहरूको बयान र रिहा भएका बन्धकहरूसँगको छलफलका आधारमा तयार पारेको जनाइएको छ। प्रतिवेदनमा समीक्षा, अन्तर्वार्ता, फोटो, भिडियो र आधिकारिक रेकर्ड जस्ता सामग्रीहरू समावेश गरिएका छन्। रिहा गरेका बन्धकहरूले प्रत्यक्ष विवरणका आधारमा मिसन टोलीले कैदको समयमा बलात्कार, यौन यातना र क्रूर अमानवीय व्यवहार भएको स्पष्ट र विश्वस्त जानकारी प्राप्त भएको रिपोर्टमा भनिएको छ। नागरिक आयोगको निष्कर्षले यी अपराधहरू युद्ध अपराध, मानवता विरुद्धको अपराध र अन्तर्राष्ट्रिय कानून विपरीतको कार्यहरू भएको औँल्याएको छ। यद्यपि हमासले भने सन् 2023 देखि नै यस्ता आरोपहरूलाई बारम्बार अस्वीकार गर्दै आइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यस साता हुने चीन भ्रमणमा अमेरिकी व्यापार तथा प्रविधि क्षेत्रका शीर्ष कार्यकारी सहभागी हुने भएका छन्। बीबीसीका अनुसार ट्रम्पसँग चीन जाने प्रतिनिधि मण्डलमा एप्पलका सीईओ किम कुक, टेस्ला र स्पेस एक्सका सीईओ एलन मस्क लगायत 17 जना प्रमुख अमेरिकी व्यवसायीहरू समावेश छन्। उक्त भ्रमणका क्रममा ट्रम्पले सी जिनपिङसँग भेट गर्ने कार्यक्रम रहेको छ। अमेरिका र चीनबीच बढ्दो आर्थिक तथा प्रविधिगत प्रतिस्पर्धाका बीच यो भेटलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। प्रतिनिधि मण्डलमा मेटाकी अध्यक्ष तथा उपाध्यक्ष डिना पावेल म्याककोर्मिक, बोइङका प्रमुख केली ओटबर्ग साथै अन्य वित्तीय, प्रविधि र उत्पादन क्षेत्रका अधिकारीहरू पनि सहभागी हुने जनाइएको छ। तर यस टोलीमा चिप निर्माता कम्पनी एनभिडियाका प्रमुख जेनसेन हुआङ भने समावेश छैनन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा विश्व तरङ्गित हान्ता भाइरसबाट नेपाल कति जोखिममा छ? हालै एक क्रुज जहाजमा देखिएको हान्ता भाइरसले विश्व तरङ्गित भएको छ। विश्व स्वास्थ्य संगठनले केही दिन अगाडि मे 8मा प्रकाशन गरेको विवरण अनुसार 8 मध्ये 3 जनाको मृत्यु भइसकेको छ, अर्थात् झण्डै 38% संक्रमितको मृत्यु भएको छ। यो मानिसबाट मानिसमा सर्नु अति नै दुर्लभ मानिन्छ। तर हाल क्रुज जहाजमा एकैपटक दर्जनौं सिकिस्त हुँदा चिन्ता र चासोको विषय भन्ने बन्न पुगेको छ। यो लेख तयार पार्दै गर्दा संक्रमणको मुख्य स्रोत थाहा हुन सकेको छैन। कुन अवस्थामा मानिसबाट मानिसमा फैलियो भन्ने जानकारी आउन बाँकी नै छ। हान्ता भाइरस संक्रमित मुसाको दिशा, पिसाब वा र्यालको सम्पर्कमा आयो भने मानिसमा सर्न सक्छ। संक्रमित मुसालाई रोगका लक्षण नदेखिए पनि त्यसले मानिसलाई सार्यो भने मानिसको मृत्यु समेत गराउन सक्छ। अमेरिकी महादेशमा देखिने हान्ता भाइरसको प्रजातिको मृत्युदर युरोप र एसियामा देखिने हान्ता भाइरसको भन्दा धेरै गुणा बढी, अर्थात् झण्डै 50% सम्म हुने गरेको देखिन्छ। हालै क्रुज जहाजमा करिब 38% मृत्युदर देखिएको छ। युरोप र एसियामा देखिने हान्ता भाइरसको मृत्युदर भने 15% सम्म रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। हान्ता भाइरस संक्रमित मुसाको दिशा, पिसाब र र्यालबाट मात्र सर्ने भनिए तापनि आन्दिज प्रजातिको हान्ता भाइरस पनि मानिसबाट मानिसमा पनि केही हदसम्म सर्न सक्छ। हाल क्रुज जहाजमा फैलिएको हान्ता भाइरसको प्रजाति पनि आन्दिज भएको जिन सिक्वेन्सिङ परीक्षणबाट पुष्टि भइसकेको छ। हान्ता भाइरसलाई मुख्यतया लक्षणको आधारमा दुई भागमा विभाजन गरिएको छ, जुन भौगोलिक अवस्था अनुसार पनि फरक छ। पहिलो हान्ता पल्मोनरी सिन्ड्रोम र दोस्रो भनेको haemorrhagic fever with renal syndrome हो। हान्ता पल्मोनरी सिन्ड्रोम विशेषतः अमेरिकी महादेशमा देखिने गर्छ भने haemorrhagic fever with renal syndrome hanta virus भने युरोप तथा एसियामा देखिने गर्छ। हान्ता पुल्मोनरी सिन्ड्रोममा ज्वरो आउने, रिङ्गटा तथा चक्कर लाग्ने, मांसपेशी दुख्ने, पखाला लाग्ने, वाक वाक वा बान्ता हुने, पेट दुख्ने, रक्तचाप घट्ने जस्ता लक्षणहरू देखिन्छन्। जटिल हुँदै गएमा खोकी लाग्ने, श्वास प्रश्वासमा कठिन हुने, छाती कसिएको अनुभव हुने वा निमोनिया हुने गर्छ। यी लक्षणहरू संक्रमण भएको 1 देखि 6 हप्तासम्म देखिन सक्छ। त्यसो त के नेपालमा हान्ता भाइरसको जोखिम छ? यस विषयमा अब हामी चर्चा गर्छौँ। हान्ता भाइरस मुसाको दिशा, पिसाब वा र्यालको सम्पर्कमा आउँदा सर्ने गर्दछ। नेपालमा मुसा गाउँ सहर सबैतिर उल्लेख्य संख्यामा देखिन्छन्। मुसाको टोकाइको उपचारका लागि टेकु अस्पताल आउनेको संख्या पनि धेरै छ। यस्ता समस्या हुने अधिकांश त अस्पताल नै आउँदैनन्। नेपालमा पनि मानिस र मुसाको सम्पर्क धेरै नै हुन्छ। नेपालमा वर्षेनी सयौं स्क्रब टाइफसका बिरामी देखिन्छन्। स्क्रब टाइफस संक्रमणको मुख्य स्रोत मुसामा हुने किर्ना माइट हो। यसले पनि नेपालमा मुसाबाट फैलिन सक्ने कुनै पनि संक्रमणको जोखिम उच्च छ भन्ने प्रश्न देखिन्छ। यसमा हान्ता भाइरस अपवाद हुन सक्दैन। सन् 2017मा एक पर्यटक नेपाल भ्रमणपछि आफ्नो देश फर्के लगत्तै बिरामी भएर आइसियुमा भर्ना भएका थिए। ती व्यक्तिमा हान्ता भाइरस पत्ता लागेको भनेर अनुसन्धान लेख प्रकाशित भएको थियो। यो सन् 2020मा एक अमेरिकी मेडिकल जर्नलमा प्रकाशित भएको थियो। यसले पनि हान्ता भाइरसको जोखिम नेपालमा पनि छ भन्ने संकेत दिन्छ। तर भारतमा जस्तै नेपालमा पनि अहिलेसम्म प्रकोपको रूप लिएको पुष्टि भने भएको देखिँदैन। यो संक्रमण नियमित प्रयोगशाला परीक्षणमा समावेश नगरिने हुँदा हान्ता भाइरसको अवस्था नेपालमा कस्तो छ भन्नेमा अनभिज्ञ छौँ। नेपालमा हान्ता भाइरस संक्रमित पर्यटकको रगत परीक्षणमा प्लेटलेट्सको संख्या घटेको र कलेजोको इन्जाइम बढेको देखिन्छ, जुन नेपालमा पनि ज्वरोका बिरामीमा व्यापक देखिने गरेको लेखकको अनुभवमा छ। तर सीमित संक्रमण निदानका परीक्षणका लागि पठाउने हुँदा हान्ता भाइरसको सम्भाव्यतालाई नजरअन्दाज गरेको देखिन्छ। नेपालमा अहिले पनि ठूलो संख्यामा ज्वरोका बिरामी निदान नहुने हुँदा परीक्षणको दायरा बढाउनु पर्ने आवश्यकता देखिन्छ। कुनै नयाँ संक्रमण वा पहिलो पटक संक्रमण पुष्टि भइसकेको अवस्थामा सो संक्रमणको परीक्षणलाई पनि नियमित परीक्षण अन्तर्गत राख्नुपर्ने देखिन्छ। धेरै सरुवा रोगको सुरुवाती लक्षणहरू एक अर्कासँग धेरै मिल्दोजुल्दो हुने हुँदा प्रयोगशाला परीक्षण संक्रमण छुटाउन सहायक सिद्ध हुने गर्छ। संक्रमण निदान भए मात्र उपचार वा रोकथाम वा परामर्श सही हुन्छ। हाल विश्व स्वास्थ्य संगठनले यो भाइरसको थप फैलिन सक्ने जोखिम न्यून रहेको जनाएको छ। यद्यपि क्रुज जहाजमा एकै समय यति धेरै संक्रमित हुनु र समस्या जटिल भई उच्च मृत्यु हुनुले यो भाइरसको संक्रामकता र घातकता विगतको भन्दा बढेको अनुमानलाई नकार्न सकिँदैन। यो भाइरसको पुष्टि अनुसन्धानले गरिसकेको अनि भाइरसको स्रोत मानिने मुसाहरूको बारम्बार सम्पर्कले भाइरसको जोखिमलाई नेपालले पूर्ण नजरअन्दाज गर्न भने मिल्दैन। नेपालमा हान्ता भाइरसको अनुसन्धानलाई प्राथमिकतामा राख्दै राष्ट्रिय निर्देशिका विकास गरेमा स्वास्थ्यकर्मीलाई निदान, उपचार तथा रोकथामका लागि उपयोगी हुनेछ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।